Shining Star.
Image FM 97.9 मा।
नमस्कार, म गीतकार प्रमोद भट्टराई प्रतीक। सङ अफ the विकमा आदेश गुरुमछमको स्वर अनि नारायण लामाको संगीतमा राख्दैछु यो गीत।
तिमी जित्दै जाऊ नहार्नु कहिले, तिमी जित्दै जाऊ नहार्नु कहिले, हारे पनि आँसु, हारे पनि आँसु, हारे पनि आँसु नझार्नु कहिले, तिमी जित्दै जाऊ नहार्नु कहिले। सही दिनु बरु मुटु साह्रै दुख्दा, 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 बायाँबाट दायाँ नसार्नु कहिले, तिमी जित्दै जाऊ नहार्नु कहिले। पुरानो भोघाउ खाटा बस्न दिनु, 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 कोट्याएर आलो नपार्नु कहिले, तिमी जित्दै जाऊ नहार्नु कहिले। मनभित्रै लाग्छ खुसीका कोपिला, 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 फक्रिन दिनु नमार्नु कहिले, तिमी जित्दै जाऊ नहार्नु कहिले, हारे पनि आँसु, हारे पनि आँसु, हारे पनि आँसु नझार्नु कहिले, तिमी जित्दै जाऊ
नमस्कार, इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारमा आइसकेको छु म कृष्ण। र कार्यक्रम साइनिङ स्टारमा भर्खरै राख्यौँ यो हप्ताको सङ अफ the week आदेश गुरुमचनको आवाज रहेको छ, जसमा प्रमोद भट्टराई प्रतीकको शब्द अनि नारायण लामाको सङ्गीत रहेको छ। र कार्यक्रम साइनिङ स्टारमा आज साइनिङ स्टारको रूपमा हुनुहुन्छ यसै गीतकार प्रमोद भट्टराई प्रतीकजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, नमस्कार, हार्दिक धन्यवाद सर। झन्डै 2 वर्ष हुन हुन लाग्यो अगाडि हामी यसै गरी गफसप गरेका थियौँ, फेरि यो अवसर प्राप्त भएको छ। अब सरप्रति र इमेज एफएम 97.9 परिवारप्रति एकदम आभारी छु र सम्पूर्ण इमेज एफएम सुनेर बसिरहनुभएका श्रोताहरूलाई आज सरस्वती पूजा पनि हो, श्री पञ्चमी, श्री पञ्चमीको शुभकामना साथै सबैमा हार्दिक नमन एवं शुभ दिन भन्न चाहन्छु।
सरस्वती पूजाले सबैमा कल्याण गरून्, सरस्वती माताले
कल्याण गरून्, बुद्धि विवेक सबैमा भरिपूर्ण देउन् माता भन्नु पर्यो।
नेपाली साङ्गीतिक क्षेत्रले पनि फड्को मारोस्,
हस्, एकदम।
किनभने
किनभने माताको आशीर्वाद नभइकन केही कुरो सम्भव छैन।
सम्भव छैन। माता नै हुनुहुन्छ जहाँ जताततै, होइन? अब भर्खरै हामीले सुन्यौँ यो गीत, यो हप्ताको सङ अफ the week, तपाईँको लेखन, नारायण लामाको सङ्गीत र आदेश गुरुमचनको आवाजमा।
हजुर हजुर।
यो गीत प्रति केही छ तपाईँको भनाइ?
खासै त्यस्तो त होइन, यो पनि एउटा प्रेम भावकै गीत हो।
हजुर
तर अरू गीतहरू जुन लेखिनुहुन्छ त्यसको र यसको अलिकति धरातल भनौँ न, अलिकति फरक छ।
हजुर, कस्तो फरक?
अब जस्तो प्रेम भन्ने कुरो भने मिलनमा पनि प्रेमको गीतहरू बन्छन्, बिछोडमा पनि बन्छन्, होइन?
हजुर, बन्छन्। हजुर हजुर
र खास गरी के देखिन्छ भने अरूमा चाहिँ अब माया गाँस्नु भनेको एकअर्काको विचार भावना साटासाट भइसकेपछि, एकअर्काको मन मिलिसकेपछि त्यसरी गाँसिएको माया हुन्छ।
हजुर,
अब त्यसमा अलिकति फाटो आयो के भयो भने त्यो माया त्यहीँ ब्रेक भएर जान्छ, ब्रेकअप भइहाल्छ, होइन?
ब्रेकअप।
तर एउटा माया त्यस्तो पनि हुन्छ, होइन, जुन चाहिँ एउटा त्यागको भावनाले समर्पित, आफूले माया गरेको मान्छेले हरेक ठाउँमा उचाइमा जाओस्, उचाइमा पुगोस्, जितेर जाओस् र उसमा जुन खुसी हुन्छ नि त्यो जित हासिल गरेपछि त्यो खुसीमा आफू रमाउन सकौँ क्या।
हजुर,
उसको खुसीमा आफू रमाउन सक्यो भने त्यो एउटा समर्पणको माया, त्यागको माया भनेको चाहिँ
अलग कुरो छ, त्यो मायामा आफू हारिएको छ।
हो। छ, माया एकदमै छ, तर त्यसमा आफ्नो स्वार्थ उसले गाँच्दैन। आफ्नै त्यो मायाको, उसको मायाको आफूलाई अनुभूति भए पनि नभए तापनि, होइन, उसको उचाइ माया नै आफूले सन्तुष्ट लिने नि। अब यसलाई म अझ प्रश्न कसरी पारौँ भने, जस्तो हामी अब बाल्यकालको आफ्नो पारिवारिक पृष्ठभूमि सम्झ्यौँ।
हजुर,
अब कि बच्चा हुन्छौँ, बच्चा हुँदा हामी स्कुल पढ्यो, स्कुलमा चाहिँ राम्रो डिभिजन ल्यायो, हामीले यतिमा पास भयौँ भनेर सुनाउँछौँ, फर्स्ट भएँ सेकेन्ड भएँ भनेर आउँछौँ, परिवारलाई सुनाइन्छ।
आफ्नो परिवारलाई, प्यारेन्ट्सलाई
अब त्यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना खुसी हुन्छन् नि। तर त्यो पास भएर उत्तीर्ण भएर त्यो हासिल गर्नु भनेको आखिरी त्यो पाउने त्यसको उपलब्धि त आफ्नै लागि हो नि, उनीहरूले त केही पनि पाएका हुँदैन नि।
पाएका छैनन्।
तर पनि उनीहरूले जुन खुसी व्यक्त गर्छन् नि, त्यसलाई चाहिँ त्यो विद्यार्थीले अथवा लो म भएन मैले नै त्यो मायाको रूपमा म स्वीकार गर्छु नि त्यसलाई, होइन?
हजुर,
अब करिब करिब त्यस्तै हो क्या। अब आफूले नहोस् तर उसले जितोस्, उसले गरेर जाओस्, ऊ हाँसिरहोस्, प्रफुल्ल भइरहोस्, होइन? त्यो चाहिँ कामना उसको एकदमसँगले त्यस्तो खालको। त्यसैले यसमा अलिकति त्यागको भावनाले लेखिएको गीत हो यो।
जस्तो कि मेरो छोराले यस्तो पास गर्यो अथवा यस्तो सफलता प्राप्त गर्यो, बाबुको खुसी आफ्नो ठाउँमा छ, आमाको त्यही हिसाबको खुसी छ, दाजुले मेरो भाइ अथवा दिदीबहिनीले मेरो दाजु अथवा भाइ, त्यो सफलता जुन पाएको छ हो, त्यो सफलतामाथिको खुसियाली,
हजुर हजुर, हो खुसी। अब यसमा पनि हजुर, अब अघि मैले मायामा भने जस्तै यसमा पनि दुईटा कुरो चाहिँ हुन्छ है।
त्यो सफलता त उनीहरूले पाएका होइनन्। हजुर,
त्यो माया पनि स्वार्थ पनि लुक्या चाहिँ हुन्छ कहिलेकाहीँ नि। जस्तै अब यसले राम्रो पढ्यो, राम्रो गर्यो, ठुलो भयो, ठुलो मान्छे बन्यो भने हामीलाई पछि हेर्छ, हामीलाई पाल्छ भनेर त्यस हो अदृश्य, त्यसरी खुसी भएको छ भने त्यहाँ पनि स्वार्थ लुकेको भयो।
अदृश्य।
तर उसले चाहिँ अब यति गर्यो भने आफ्नो भविष्य उसले उज्जवल बनाउँछ, सक्षम हुन्छ, माथि चढ्छ, मलाई केही नहोस्, आफूलाई केही नहोस्, त्यस्तो खालको भावना छ भने त्यो त्यागको माया हो क्या।
त्यो त्यागको माया हो। मात्र के हुन्छ भनेदेखि त्यहाँनिर यो चाहिँ फलानाको छोरा है,
बस त्यतिले पुग्यो उसलाई।
त्यो जुन लाइन छ, यो फलानाको छोरा, यो फलानाको भाइ,
त्यति सुन्न पायो भने भयो, गौरव।
गौरव, त्यही भावमा लेखिएको थियो।
त्यस्तै करिब करिब त्यस्तै हो।
यसको म्युजिक भिडियो बनेको छ?
बनाइसकेको छ, बनाइसकेको छ।
हजुर
अब यसो छ, अब अडियो मात्रै भन्दा पनि अलिकति प्रत्यक्ष अहिलेको सङ्गीत फेरि कस्तो भइरहेछ भने उहिले उहिले हामी केटाकेटीमा हुर्क्यौँ, एउटा कर्णप्रिय ध्वनि सुनेर मस्तिष्कमा एउटा गुन्जारै हुर्केका हौँ होइन।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ मान्छेलाई कानभन्दा आँखालाई बढी चाहिँदो रहेछ क्या, दृश्यमा चाहिँ रमाउने जमाना आएछ, हेर्ने पनि सुन्ने पनि।
सुन्नभन्दा हेर्न।
त्यो भएर अनि एउटा ठिकै खालको त्यस्तो हामीले एकदम हाइफाई गरेर धेरै गरेर गरे पनि होइन, सामान्य हिसाबले खालि यसलाई स्क्रिनमा पनि हेर्न सकियोस् भन्ने हिसाबले बनाएको हो यो।
मतलब लिरिकल टाइपले बनाइएको छ कि स्टोरी कन्सेप्ट चाहिँ?
होइन, ऊ नै छ, स्टोरी छ। तर यसमा मैले एउटा के गरेँ यसपालि भनेदेखि चाहिँ अरू बेला मैले अरू युट्युब च्यानलहरूमा, व्यावसायिक च्यानलहरूमा दिँदै आएको थिएँ होइन।
हजुर।
त्यसको नि हेरेँ यो 3-4 वर्षदेखि परिणाम के हो भन्ने कुरो। अब एउटा सर्टेन पिरियड 5 वर्ष 6 वर्षलाई एग्रिमेन्ट गरे हुन्छ, एग्रिमेन्ट पछि अब त्यो सक्यो, कन्टिन्यू गर्ने।
सकियो।
अनि त्यो गर्नुभन्दा म आफ्नै च्यानललाई चाहिँ किन उ गर्दै नजाने भनेर मेरो आफ्नै युट्युब एकाउन्ट थियो, त्यसमा मैले एउटा त्यो रचना रिमालले गाएको गीत लिरिक के अरे स्टुडियो रेकर्ड हो, त्यो मात्रै हालेको थिएँ मैले आफ्नो युट्युबमा होइन।
हजुर हजुर हजुर।
अब यसैलाई म अलिकति एक्टिभ गराउँदै जान्छु भनेर यो भिडियो पनि मैले आफ्नै प्रमोद भट्टराई प्रतीक अथवा प्रतीक क्रिएसन भनेर युट्युबमा सर्च गर्दा हुन्छ, प्रतीक क्रिएसन अथवा प्रमोद भट्टराई प्रतीक भयो भने मेरो भिडियो त्यसमा आउँछ।
प्रतिक्रियासन। हजुर। कति अरूको कम्पनीलाई मात्रै प्रमोट गर्ने, आफ्नै कम्पनीलाई पनि प्रमोट गरौँ न, होइन?
हो, एकदम सही कुरो। अनि त्यो बुझेँ मैले कस्तो रहेछ भने अब मजाले बस्या छ एउटा चाहिँ भनौँ न त्यो ऊ कम्पनी खोलेर बस्या हुन्छ, सम्पूर्ण कुरो लगानी गर्यो, लगेर दियो, उसले च्याट्ट त्यो हालिदिने मात्रै उसको काम केही पनि होइन, अपलोड गरिदिने काम मात्रै हो।
अपलोड गरिदिने मात्रै।
अब इनकेस भोलि त्यसले चाहिँ अब कमाउन सक्यो, आर्जन गर्यो, भ्युजहरू धेरै आएर भयो भने अनि 40% उसले आफूले बसी बसी गरेर खाने, अनि 60% दिने, 60% पनि अब 15% ट्याक्स काटेर, अनि यो सबै गर्नुभन्दा नआओस् होइन, 4 रुपियाँ आउँथ्यो भने 1 रुपियाँ मात्रै आओस् अथवा आउँदै नआओस्, केही छैन, तर मेरो सम्पत्ति मेरो आफ्नै एकाउन्टमा सुरक्षित भएर बस्यो नि त, आफ्नै भकारीमा बस्यो नि त होइन।
आफ्नै भकारीमा। हजुर हजुर,
त्यो आफू भोलि रहिएन भने पनि कमसेकम त्यो त कहीँ जाँदैन, बसिरह्यो नि त।
जाँदैन, बसिरह्यो।
त्यो सोचेर अब मैले त्यसो गर्दिनँ र म पुरानो त्यो एग्रिमेन्ट भएकाले पनि अब खुरुखुरु ल्याएर आफ्नै युट्युब एकाउन्टमै हाल्छु भन्ने मैले चाहिँ त्यो सोच बनाएको छु।
आहा, राम्रो। अच्छा प्रमोद सर, एकैछिन हामी एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्छौँ, विश्राम पछाडि फेरि कुराकानी गर्नेछौँ।
न त उमेरको हदबन्दी, न त समयको पाबन्दी, न त कमाईको हुन्छ कुनै सुर्ता, बनौ रिलायबल बिमा अभिकर्ता।
अब यहाँलाई असीमित आम्दानी गर्ने विश्वकै उत्कृष्ट पेशा बीमा अधिकर्ता फाइनान्सियल एडभाइजर बन्ने अवसर रिलायबल नेपाल लाइफ इन्सुरेन्सले दिनेछ।
विस्तृत जानकारीको लागि सम्पर्क www.reliablelife.com.np 9851273184। Reliable life, सधैँभरिलाई।
Nepal Chamber Expo 2025।
Nepal Chamber of Commerce आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला आठौं नेपाल चेम्बर एक्सपो 2025 का साथै सफ्टवेयर एन्ड एआई प्रोजेक्टको आयोजना हुँदैछ। Nepal, Bangladesh, Bharat, Pakistan, Thailand, China, Korea लगायतका राष्ट्रहरूबाट विभिन्न वस्तु तथा सेवाको वृहत प्रदर्शनीको अवलोकन तथा सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौं।
मिति यही माघ 17 गतेदेखि 21 गतेसम्म।
समय 10:30 बजेदेखि साँझ 6:30 बजेसम्म।
Organized by Nepal Chamber of Commerce.
Managed by Introduction Trade Shows Nepal.
Artist of the month, of the month.
तस्बिरमै यस्तो मान्छे छ कस्तो, मेरो हजुर बोलिदेऊ न।
मैले गाएको आँखैमा झलझली हितैको दौतरी चटक्कै नभुल्नु है पोखरेली कान्छीलाई भन्ने गीत श्रद्धेय सुक गुरुङ दाईको यहाँहरूले यति धेरै मन पराइदिनु भयो। त्यसपछि चाहिँ मैले प्राय जसो एल्बम र कलेक्सन्सहरूमा चाहिँ आफ्नो एउटा गीत गाउने अवसर चाहिँ प्राप्त भयो। यसै क्रममा मैले संगीतकार श्रद्धेय आलोक श्री दाईसँग भेट भइसकेपछि चाहिँ उहाँले उहाँको एल्बममा मलाई एउटा गीत दिने निर्णय गर्नुभयो। त्यसपछि हामी गीतको खोजीमा काम हुँदै थियो र दाईले चाहिँ मलाई श्रद्धेय वरिष्ठ आदरणीय कालीप्रसाद रिजाल सरको घरमा चाहिँ मलाई लिएर जानुभयो। अनि दाईले सोध्नुभयो कसले गाउने भनेर, अनि आलोक दाईले भनिदिनु भयो नयाँ बहिनी आउनु भएको छ, उहाँको चाहिँ स्वरमा भर्ने भन्नुभयो। अनि त्यसपछि मलाई उहाँले मेरो हजुरलाई के दिने भेट भन्ने गीत दिनुभयो, जुन दिन चाहिँ म अझै पनि मेरो मानस पटलमा चाहिँ ताजै छ र मलाई चाहिँ त्यो गीत दिनुभएर चाहिँ उहाँले मेरो आधुनिक क्षेत्रमा पनि अलिकति राम्रो पहिचान भयो। त्यसको लागि पनि म दुवै स्रष्टालाई धन्यवाद दिन चाहन्छु।
मेरो हजुरलाई के दिउँ नि भेट, तारा दिउँ कि जुन दिउँ कि, तारा दिउँ कि जुन दिउँ कि इन्द्रेणीको सेट।
नमस्कार, म गायिका शर्मिला बरदेवा। इमेज एफएम 97.9 अन्तर्गत म यो माघ महिनाभरि आर्टिस्ट अफ the मन्थको रूपमा यहाँहरू समक्ष रहनेछु। मेरो सांगीतिक यात्राका अनुभवहरू, मेरा नयाँ तथा पुराना गीतहरू लगायत मसँग गरिएका अन्तर्वार्ताहरू यहाँहरूले यो महिनाभरि सुन्न सक्नुहुनेछ मात्र इमेज एफएम 97.9 मार्फत। So stay tuned.
लुटेर जाने तिमीले पुण्य गर्यौ कि पाप, पूजेकी छु मनमा राखी, पूजेकी छु मनमा राखी, सकिन दिन सराप।
Shining Star.
Image FM 97.9 मा।
माया रोपे माया फल्छ, रिस रोपे विष। माया रोपे माया फल्छ, रिस रोपे विष। माया गर्नेहरूमाथि राख्नुहुन्न ईर्खा। माया रोपे माया फल्छ, रिस रोपे विष। संसारको रीत नै हो मायासँग माया साट्नु। संसारको रीत नै हो मायासँग माया साट्नु। मायासँग नगर जालझेल, मायासँग नगर जालझेल, सकिँदैन ईश्वर ढाक्न। माया रोपे माया फल्छ, रिस रोपे विष। सोचाइ र भोगाईमा कहिले काहीँ पर्छ फेर। सोचाइ र भोगाईमा कहिले काहीँ पर्छ फेर। सतहमा देखिन्न माया, सतहमा देखिन्न माया, गहिराइमा डुबी हेर। माया रोपे माया फल्छ, रिस रोपे विष।
इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारमा छौँ हामी यति बेला र कार्यक्रम साइनिङ स्टारमा भर्खरै राख्यौँ यो गीत मदन कृष्ण श्रेष्ठको आवाजमा रहेको यो गीत कृति नेपालीको सङ्गीत रहेको छ, जसमा प्रमोद भट्टराई प्रतीकको शब्द रहेको छ र माया रोपे माया फल्छ। प्रमोद सर, के भन्नुहोस् यो गीतको विषयमा?
हजुर हजुर। यो
गजब गजबको गीत लेख्नु भएको छ।
होइन, अघिल्लो गीत र यसमा अलिकति कता कता के एउटा तार्किक भिन्नता हुन्छ।
हजुर
जस्तो अघिको गीतमा चाहिँ एउटा निस्वार्थ होइन, माया उसले गरोस् नगरोस् एकतर्फी माया, उसले समर्पणको माया भने नि।
हजुर हजुर
अब यसमा चाहिँ अलिकति कस्तो भने जे रोप्यो त्यही पाइन्छ नि त, माया रोपे माया फल्छ, रिस रोपे विष भनेपछि अब आफूले माया गरेको मान्छे छ तर उसले रिस व्यक्त गर्यो भने रिसै फल्ने भयो नि त त्यहाँ।
हो हो हो
त्यो भिन्नता चाहिँ छ यसमा क्या।
हजुर
अनि त्यसैले माया पाउनु छ भने माया नै रोप, रिस रोप्छौ भने विष फल्छ, माया फल्दैन भन्ने भाव हो। अब यसमा चाहिँ माया लेनदेनको कुरो आयो दोहोरो क्या, आपसी सहमति, सौहार्दता, एकअर्काको आत्मीयता त्यसरी जोडिनुपर्छ भन्ने भाव चाहिँ यसमा छ।
दोहोरो दोहोरो हजुर
अनि त्यसैले अन्तिमको यसको अन्तराम त्यही छ नि त, माया बाँड्दै हिँड्नेहरू जुनी जुनी अमृत पिउँछन्, रिस द्वेष बोक्नेहरू के छ बिर्सेँ मैले आफैले। जे होस् त्यो अब जसले बाँड्दै हिँड्यो उसले जहाँ पनि हाई हाई हुन्छ, सबैले मन पराउँछन्, जसले माया बाँड्यो उसैले माया पाउने हो भन्ने त्यो आशयमा हो यो चाहिँ।
अनि गायक पनि फेरि ठ्याक्कै मिलाएर राखेको छ मदन दाई।
होइन, त्यो त मेरो चाहना नै थियो होइन।
हजुर
मैले किनभने अब त्यतिखेर 7-8वटा गीत रेकर्ड गराएपछि त्यो मदन दाई भनेको हाम्रो राष्ट्रको एउटा लिजेन्ड हो, गहना हो होइन।
लेजेन्ड्री। हजुर
त्यो भित्र मनमै कता कता मलाई एउटा गीतमा चाहिँ मैले मदन दाईकै आवाज भर्न पाएँ भने मेरो ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्थ्यो क्या। अनि अरू अरू गीत त्यस्तै अब उहाँलाई सुहाउँदिलो गीत पनि हुनु पर्यो होइन, अरू गीत हुँदैन थियो।
हजुर
अनि यो गीतमा गरेँ। अनि यसको सङ्गीतकार हाम्रो कीर्ति न्यौपाने अनि उहाँसँग परामर्श गरेँ।
हजुर
गर्दाखेरि ल यसमा चाहिँ हाम्रो मदन दाईकै भर्न सक्दैन भने होइन ठिक छ, एकदमै राम्रो छ, उहाँलाई सुहाउने खालको गीत छ, एकपल्ट भेटेर कुरा गरौँ न सल्लाह गरौँ भनेर उहाँको के अरे के कुठी, सोनाकोठी घरैमा गएको थियौँ हामी।
सोनाकोठी। हजुर
अनि गएर त्यो गीत देखाएर गऱ्यौँ, मन पराउनु भयो उहाँले, राम्रो लाग्यो मलाई भन्नुभयो। खुसी त मलाई कतिखेर लाग्यो भने पछि मैले उहाँले दिवाकर सरले नै कीर्ति नेवानज्यूले मलाई भन्नुभयो। त्यसपछि नेक्स्ट उहाँको बर्थडे रहेछ, बर्थडेमा उहाँको आफ्नै घरमै त्यहाँ होइन, अब छोरा बुहारी हाम्रो यमन ऊ बुहारीहरू बर्थडे थियो।
मदन दाईको? ए हजुर
अनि त्यो बर्थडेमा उहाँले त्यो गीत गुनगुनाउनु भएछ क्या।
माया
त्यसो भनेपछि उहाँले असाध्यै मन पराउनु भएछ भन्ने भयो नि त। अनि त्यो त्यसरी उहाँले गर्ने मलाई उहाँको अब यसो स्वास्थ्यको अनुकूल हेरेर ठिक छ आज सक्छु भन्नु पऱ्यो, ल्याएर रेकर्ड त गराइयो। अब रेकर्ड गराएर त्यति किन राख्ने, भिडियो बनाउने भनेर भनेपछि चाहिँ अब भिडियोलाई अरू सामान्य अब कलाकारहरू नायक नायिका त अरू हुन्छन्, तर मेन रोल चाहिँ एउटा अब यहाँ उहाँलाई नै गर्न पाए अझै बेस हुन्छ, सुनमा सुगन्ध भन्छन् नि त्यो हुन्छ भनेर।
हजुर
अनि त्यो पनि उहाँलाई फेरि रिक्वेस्ट गर्यो, उहाँले मन्जुर गर्नुभयो, ल्याएर गरायो। त्यो चाहिँ मैले आफ्नो यो साङ्गीतिक क्षेत्रमा लागेपछिको त्यसलाई एउटा ठुलो उपलब्धिको रूपमै मैले स्वीकार गरेको छु।
भिडियोको निर्देशक कृष्णदेव रूपाखेती होइन?
कृष्णदेव रूपाखेती उहाँले गर्नुभएको छ।
मदन दाईलाई नै खेलाउने भन्ने चाहिँ तपाईँको हो कि न डाइरेक्टरको?
होइन, मैले नै उहाँलाई प्रस्ताव राखेको थिएँ।
कृष्णदेव।
अनि उहाँसँग कुरो गर्दा हामी सबै सँगै गएका थियौँ हामी, हाम्रो कीर्ति नेउपाने, कृष्णदेव रूपाखेतीजी, म सँगै गएका हौँ। सँगै गएर चाहिँ उहाँ घरै किन आउने, मेरो यता आउने काम छ भन्नुभयो। एउटा सानो रिसोर्ट के अरे रेस्टुरेन्टमा त्यहाँ आएर गाडीमा चट्ट उत्रिनु भयो, अनि माथि कफी खाँदै हामी गफ गर्दै गरेर गरेका थियौँ नि। त्यसरी कुरो भएको
कुरो भएको। अब मदन कृष्ण श्रेष्ठ भनिसके पछाडि त अब देशको अघि भनिसक्नुभयो गहना होइन, एउटा लिजेन्ड पर्सन होइन, उहाँले खेलिदिए पछाडि, उहाँले गाइदिए पछाडि गीतको वेट त त्यत्तिकै बढ्ने भयो।
हो। त्यही त बढ्यो। त्यही हो होइन, गर्दै जाँदा कतिपय कुरा त्यो हुँदो रहेछ कि आफूलाई एउटा गौरव गर्ने कुराहरू नि
हजुर, गौरव गर्ने। पछि गएर कुनै पनि विषयवस्तुमा कुराकानी हुँदै गयो, गीत सङ्गीतकै विषयमा कुराकानी हुँदै गयो भन्दै देखि त्यहाँनिर मेरो गीत पनि त गाइदिनु भएको छ नि त उहाँले गर्वसाथ।
हो भन्न पाइयो नि त, गौरव साथ भन्न पाइयो।
अहिलेसम्म तपाईँका एल्बमहरू कतिवटा निस्किसके?
होइन, मैले जम्मा रेकर्ड गराए 7वटा हो होइन।
हजुर
7वटामा त्यसको चाहिँ मैले एउटा चुपचाप मन पराएँ भनेर एल्बम बनाएँ। अनि यो 80 सालको साउनमा राष्ट्रिय नाच गरेर मेरो जन्मदिनकै अवसर पारेर चाहिँ त्यसलाई विमोचन गरेको थिएँ।
हजुर
त्यहाँ प्रमुख अतिथि मदन दाईले नै बोलाएको थियो। अनि त्यो एकदम भव्य नै भयो त्यो पनि। हाम्रो डाक्टर नवराज लम्साल उहाँहरू जस्तो मान्छेहरू, धेरै हस्तीहरू हाम्रो गीतकार सङ्घले नै आयोजना गरिरहेको थियो होइन।
हजुर
गीतकार सङ्घका अध्यक्ष बसन्त विदेशी थापाज्यू, हाम्रो पूर्व अध्यक्ष चुडामणी देवकोटाज्यू, एकदम वरिष्ठ वरिष्ठ मान्छेहरूको उपस्थितिमा सम्पन्न भयो।
देवकोटाज्यू, हजुर,
त्यो पनि मेरो लागि एउटा गौरवमय क्षण नै भयो त्यो, अर्को उपलब्धि भयो त्यो।
अर्को उपलब्धि पनि भनौँ। हजुर।
त्यो गरेँ। अनि त्यसपछि त्यसमा नपरेको चाहिँ एउटा त्यो जुन रचना रिमालले गाएको गीत छ त्यसलाई मेल भर्सन पनि गाउँ भनेर हाम्रो श्रेय अगस्ती, अब हामी अलिकति सम्बन्धले अलिकति नजिकै पनि छौँ, अनि उहाँकै छोरा
श्रेय अगस्ती, हजुर, सङ्केत अगस्तीको छोरा,
सङ्केत, सरी मैले उल्टो भने, सङ्केत चाहिँ हामी अब नाते दाइ भाइ पर्छौँ एउटा होइन।
हजुर,
अनि श्रेय अगस्तीको नाममा नै रेकर्ड भएको छ त्यो गीत, अनि त्यसको पनि भिडियो छ, त्यो चाहिँ उसकोमा छ, यो साईराम पिक्चर्समा चाहिँ अपलोड भएको छ त्यो होइन। त्यसपछि भनेको त्यसमा नपरेको भने
रचना रिमालको गीत भयो
होइन, यो अहिले यो सातवटा पछि आएको भनेको यही नै हो भनौँ न, यही हो।
यही गीत हो। तिमी जित्दै जाऊ होइन, बडा मिठो यो छ।
तिमी जित्दै जाऊ न,
अब सातवटा गीतपछि भनेपछि यो आठौँ गीत भयो,
यो आठौँ हो। त्यो त्यसलाई एउटालाई मेल फिमेल भर्सन बन्ने हो भने 9वटा भयो।
नौवटा भयो।
हजुर
जे होस्, प्रत्येक गीतहरू राम्रा नै छन्, सबै गीतहरू राम्रा छन्। यति गीतहरू मध्येमा तपाईँलाई सबैभन्दा मन नपरेको गीत त हुन्छ नि, कुनै छ कि छैन?
हजुर। अब मन नपर्ने भन्दा पनि अब यो पब्लिक चोइस भन्छ नि एउटा, मान्छेको अब चाहना के छ त्यता पनि कहिलेकाहीँ जानुपर्ने रहेछ क्या।
हजुर
मेरो सबै एउटा सुगम सङ्गीत पाराकै गीतहरू भए होइन, अहिलेको नयाँ जेनेरेसनलाई ए झ्याउ पनि भन्दा हुन्, कतिले सुन्दा दिक्क पनि मान्दा हुन् होइन।
हजुर, सुगम, हजुर,
अब अहिलेको जेनेरेसनले के चाहन्छ भन्ने हिसाबले एउटा त्यो पनि गरौँ न त भनेर चाहिँ त्यो गरेको थियो। त्यो अलिकति टिपिकल खालको त्यस्तै छ त्यो होइन। त्यो मलाई मन नपरे पनि अरूलाई मनपर्छ भनेर बनाएको हो। जो ज्योतिषीले भनेको तिमी मेरै हुन्छ भने मलाई छोडी गयो भने जीवनभरि रुन्छ भने त्यो डान्सिङ टाइपको गीत एउटा त्यो थियो होइन।
ओहो, डान्सिङ टाइप।
त्यो चाहिँ हाम्रो निशान भट्टराई र मेलिना राईले गाएको, त्यसको पनि भिडियो छ युट्युबमै छ त्यहाँ होइन। एउटा त्यो हो। अब मैले त्यो अरू गीत र त्यसलाई राख्ने हो भने त्यसलाई बेग्लै राख्नुपर्छ सूचीमा होइन।
यसमा के भन्न सकिन्छ भने गिनेछु भने तपाईँले गीतहरू लेख्दाखेरि त्यो टाइपको गीत लेख्न नपरोस् भन्ने तपाईँको सोचाइ रहन्छ
भाषा हुने त्यो, तर त्यो अब समयको माग भनौँ कि अब के भनौँ कि चाहना भनौँ होइन।
युवा पुस्ताको लागि। हजुर
अब यहाँ अहिले भन्दै गर्दा अब यहाँ अर्को पनि म जानकारी गराउँ चाहिँ, त्यो त अब अलिक सामान्य नै थियो होइन। त्योभन्दा पनि अझै एउटा डान्सिङ पालको अलिकति युट्युब सुट्युब के अरे यो के भन्छ टिकटकहरूमा पनि भाइरल हुने खालको गरेर एउटा अर्को गीत पनि रेकर्ड चाहिँ भइसकेको छ। त्यसको के गर्ने भन्ने निर्णय भएको छैन होइन।
हजुर
अनि त्यो गीत चाहिँ यो हाम्रो उसबाट मकरबहादुर योन्जन, भोइस अफ नेपालको चाहिँ the first runner हो मकरबहादुर योन्जन र बिनुसा राई, उता चर्चित गायिका नै हुन्।
हजुर, बिनुसा राई, हजुर,
यिनीहरूको स्वरमा रेकर्ड भइसकेको छ एउटा गीत।
ए भइसकेको छ यस्तै खालको चटपटे गीत।
त्यो चटपटे पनि अब योभन्दा धेरै चटपटे छ क्या। अब त्यसको दुई लाइन भन्यो भने, केरा खाई बोक्रा फ्याँक्यो झन्डै लडेको, उत्ताउलो छ बानी तिम्रो साह्रै चढेको भने त्यस्तो खालको चाहिँ। अनि यो चाहिँ खास गरी नयाँ जेनेरेसन र टिकटकलाई फोकस गरेर चाहिँ यो गरे हो।
हजुर,
अब यसलाई चाहिँ रेकर्ड मात्रै भएको छ, अर्थ यसको अगाडि बढेको छैन। के गर्ने सल्लाह गर्दैछौँ हामी चाहिँ होइन।
अब
र अलि यो त्यो मकरबहादुर अहिले युके गएको छ, युके गएको छ, उसले गएको छ, ए आमा युकेमा उनीहरूको त्यो भइरहन्छ नि त प्रोग्रामहरू यताउति चाहिँ।
ए युके गएका छन्।
अब उहाँ गएर म यो गीत घन्काउँछु भन्ने गएको छ मकरबहादुर।
यस्तो खालको गीतहरूले वास्तवमा एकदमै छिटै पपुलारिटी पाउँछ।
त्यसको लागि हो। नभए अरू सबै मेरो त्यस्तै छन्। अब एउटा अस्ति हाम्रो बबिना भट्टराई नै हुन्, अब बहिनी भन्थेँ, तर उनले नै मलाई अब यसो आफ्नो मेरो बुवा भन्दा अलिक जेठे हुनुपर्छ भनेर म बुवा नै भन्छु भने ल ठिकै छ होइन, मैले छोरी भन्न पाएँ भनेको छ। अनि एउटा गीत उनले पनि लगिरहेछिन्, तर मैले उनलाई के भन्छ अहिले हतार नगर्नु है, यसलाई केही नगर्नु, मलाई के 3 महिना 4 महिना 5 महिना जति समय पछाडि हुन्छ त्यति मलाई खुसी लाग्छ, राखी छोड्नु कहिले हुन्छ भने उनले साह्रै मन पराएछन् एउटा गीत थियो,
हजुर, बबिना भट्टराई तिनी पनि साह्रै राम्रो गायिका, सङ्गीतकार पनि राम्रो हो होइन, रूप त्यतिकै राम्रो छ, तिनवटा मिश्रण छ उहाँमा
राम्रै हुन्, धेरैवटा छ। अनि मैले उनको जिम्मा छोडिदिएको छु, अब पछि जे हुन्छ त्यसैले पछि सल्लाह गरौँला भनेर अहिले हेर्दै गर्नु मात्रै दिएको छु यसले चाहिँ।
हेर्नको लागि। अब
त्यो चाहिँ फेरि यस्तै भावपूर्ण नै छ त्यो गीत चाहिँ।
हजुर,
आफ्नो आफ्नो ट्र्याक त छोड्नु भएन नि त,
भएन
एकछिनको लागि दायाँ बायाँ लागे पनि आफ्नो ट्र्याक जे हो त्यो त्यसमा त हिँड्नु परियो
हिँड्नु परेको वास्तवमा सही कुरो, किनभने अब यो कहिलेकाहीँ ट्र्याक पनि छोड्नै पर्ने हुन्छ कहिलेकाहीँ, नत्र भने आफ्नो ट्र्याकमा त आउनै पर्छ, फेरि आफ्नो ट्र्याकमा आइएन भने परिचय गुम्छ फेरि।
पर्छ, आउनै पर्छ। हो त्यही त, आफूले एउटा छवि बनाइरहेको हुन्छ, अब त्यो कहिले के कहिले के हुँदा त्यो एउटा स्थायी स्वरूप त पाउँदैन नि त त्यसले फेरि होइन।
हजुर, चलचित्रमा हास्य कलाकारको रूपमा प्रवेश भइसकेपछि ऊ सधैँ हास्य कलाकार नै रहन्छ।
हो यो सही कुरो।
भिलेनको रोल गर्नु थाल्यो भने भिलेनै हुन्छ। त्यस्तै खालको यसमा पनि सङ्गीतमा पनि आफ्नो यो चाहिँ ट्र्याक चाहिँ छोड्नु भएन। अच्छा, एकैछिन फेरि हामी एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्छौँ। विश्राम पछाडि फेरि कुराकानी गर्नेछौँ।
RB complex.
RB complex.
गुणस्तरीय ब्रान्डेड विदेशी सामानको लागि RB complex.
सुपथ मूल्यमा
Sports wear, casual wear, party wear, gift items, home appliances र अरू थुप्रै सामानका लागि RB complex.
पर्याप्त पार्किङ र उचित सुरक्षा व्यवस्था सहितको 300 भन्दा बढी पसल भएको अत्याधुनिक सुविधा सम्पन्न shopping complex.
RB Complex, Pako New Road, a complete supermarket.
हिलटेकको CPVC र PPR pipe जडान गर्न सजिलो छ। हिलटेकको पाइप तातो चिसो पानी दुवैमा सुहाउने। हिलटेकको CPVC र PPR pipe.
अन्तर्राष्ट्रिय स्तरको हिलटेकको CPVC र PPR pipe 50 वर्षसम्म टिकाउ, उच्च गुणस्तरीय पाइप र फिटिङ्स, नचुहिने, जडान गर्न छिटो र सजिलो। हिलटेकको CPVC र PPR pipe. Hiltec, fit and forget. Shining Star.
Image FM 97.9 मा।
तिमीलाई नै चाहे, तिमीलाई नै पाए, हो तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए। नदेखेकोले पाएन, लेखेकोले पाए, हो नदेखेकोले पाएन, लेखेकोले पाए, तिम्रो मन बुझेरै चुपचाप मन पराए। तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए। हर कदममा रमाए, कहिले डगमगाए, हो हर कदममा रमाए, कहिले डगमगाए, रुकेनन् यी पाइलाहरू छिचोल्दै बढाए। तिमीलाई नै चाहे, तिमीलाई नै समाए मनभित्र दीप जलाए, बाचा गरी हात समाए मनभित्र दीप जलाए। ओझेल थिए जुन तारा अँध्यारोमा कतै हराए। ओ तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, जीवनलाई।
इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारमा छौँ हामी यति बेला र कार्यक्रम साइनिङ स्टारमा आज भर्खरै राख्यौँ चुपचाप मन पराए प्रमोद खरेलको आवाजमा रहेको यो गीत कृति नेउपानेकै सङ्गीत रहेको छ। यसमा भने प्रमोद भट्टराई प्रतिकै शब्द रहेको छ। प्रमोद सर, के भन्नुहुन्छ यो गीतको विषयमा?
अब यो पनि घुमिफिरी अब यसको सेरोफेरो, अब यो संसारै मायामा अडिएको संसार भन्छन् होइन, मायादेखि परतिर केही छैन, प्रेमकै सर।
एउटा निस्वार्थ थियो, अर्को स्वार्थ थियो, यसमा फेरि चुपचाप छ,
अब यसमा चाहिँ चुपचाप मन परायो। अब के हुन्छ भने जस्तो अब मन पराउनु भनेको एकअर्काको जोडी बाँध्नु अब सामान्यतया त्यही बुझिन्छ नि त।
त्यही बुझिन्छ।
जोडी बाँध्ने सिलसिलामा चिना टिप्पणी हेर्ने, के अरे ग्रह नक्षत्र दशा ग्रह भिडाउने, जुट्छ जुट्दैन भन्ने त्यो पनि छ नि हाम्रो संस्कारमा गरिराखेका चलिरहेका छौँ नि त होइन।
हजुर छ, हजुर
अब एउटा त्यो छ भन्दाखेरि नि एउटा चाहिँ कसैले देखेकै भरमा पनि एकदम पछ्याएको पछ्याइ मन पराएको पराई गरेर चाहिँ गर्ने पनि छन्।
हजुर
एउटा प्रेम त्यस्तो पनि हुन्छ होइन, नलेखेकोले पाएँ नदेखेकोले पाएँ, तिम्रो मन बुझेरै चुपचाप मन पराए भनेपछि त उसको शील स्वभाव आनी बानी मन व्यवहार सबै बुझेर मन पराएको पनि हुन्छ नि त।
हजुर
र त्यस्तो माया भनेको चाहिँ बुझेर गरेको माया त्यो दिगो पनि हुन्छ भन्ने एउटा हाम्रो विश्वास पनि हो नि त्यो।
हजुर।
अनि त्यही सन्दर्भमा हो यो गीत लेखेको चाहिँ खासमा चाहिँ।
तर कस्तो एक्लो मान्छे छ, उसले मन पराएको छ, तर उसलाई जानकारी दिएको हो, चुपचाप मन पराएँ भनेपछि त
अब त्यो दुवै कन्डिसन हुन सक्छ। एक त त्यो सम्बन्ध सफल भएन होइन, ऊ एक्लै भौतारी विरक्तिँदै गाउँदै हिँडे पनि हुन सक्छ होइन, अथवा व्यक्त भइसकेपछि उसलाई एक्सप्रेस गरेको पनि हुनसक्छ त्यो चाहिँ।
हुनसक्छ। मैले तिम्रो आनी बानी सबै अघि तपाईँले भन्नुभयो होइन, तिम्रो आनी बानी सबै बुझिसके पछाडि
अब यहाँ किनभने तिमीलाई मन पराए भनेको छैन, त्यहाँ तिमी छैन, त्यसले गर्दाखेरि नदेखेको पाएँ नलेखेको पाएँ ए तिम्रो मन बुझेरै, किन तिम्रो मन बुझेरै चुपचाप मन पराए भनेपछि अब त्यो उसलाई व्यक्त गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ त्यो।
नगरेको पनि हुनसक्छ, दुवैतिर जान्छ अर्थ चाहिँ, भावार्थ होइन।
हजुर, दुवैतिर हुन्छ। हजुर
अब अर्को कुरा गरौँ, नेपाली सङ्गीत साहित्य पनि हो होइन, गीत पनि साहित्य हो, साहित्यमा पर्छ, साहित्य त शुद्ध हुनुपर्छ।
हजुर हजुर।
यो गायक गायिकाहरूले कतिको शब्द उच्चारणलाई शुद्ध तरिकाले गाएको देख्नु भएको छ?
होइन, अब त्यसमा अलिकति भनौँ न, त्यसमा अध्ययन गरेर बढी गरेको होला, तर सामान्य अब हामीले हाम्रा गीतहरू गाउन लाउने भनेको साधारण भाइ बहिनीहरू होइन, उनीहरूलाई एउटा ट्र्याक बनाइदिए हुन्छ, त्यसमा गरे हुन्छ, त्यही अनुसार सुइँ गाउने हो।
हजुर।
अब खासै त्यति चाहिँ पाइँदैन, तर जो एउटा स्थापित भइसकेका गायक गायिकाहरू हुन्छन् उनीहरूले त त्यो कुरामा पक्कै पनि हेर्छन् नै होइन, शुद्ध शुद्ध हेरेर गाउनुपर्ने उनीहरूको धर्म पनि हो त्यो हो।
हजुर,
तर त्यो त्यति अहिलेको जेनेरेसनमा चाहिँ त्यति ध्यान दिएको जस्तो मलाई चाहिँ लाग्दैन कि आए शब्द हेर्ने, अब त्यो शब्दलाई उच्चारण गर्ने, अब ह्रस्व दीर्घ कता के भन्ने भन्दा पनि त्यो लयात्मक हुनु पर्यो, लय मिल्नु पर्यो, गेयात्मक हुनु पर्यो होइन, गाउन सजिलो हुनु पर्यो, अनि त्यस्तै मात्रै पनि
लाग्दैन। हजुर, मात्र मोटो सको उच्चारण कस्तो, पातलो सको उच्चारण कस्तो, त्योसँग सरोकार रहेन, तर साहित्य त शुद्ध हुनुपर्ने हो नि।
त्यो छैन, शुद्ध हुनुपर्छ, किनभने गीत पनि एउटा साहित्यकै पार्ट न हो त्यो पनि।
हजुर, कतिपय साथीहरू भन्नुहुन्छ होइन, जस्तो तपाईँ र म यहाँ अहिले बोलिरहेका छौँ, यहाँ न मोटो सको यो छ, न पातलो सको यो छ, न रसो दीर्घको यो छैन, त्यही पनि कुरा त बुझ्छौँ नि, हो त्यसरी गाउँदा पनि बुझे भइहाल्यो नि भन्ने तर्क पनि छ।
त्यही नै छ मान्यता, भनाइ त्यही छ, त्यही कारण त्यसरी नै चलिरहेकै छ भनौँ न अहिले चाहिँ।
चल्न चाहिँ नहुने भयो।
जस्तै अब काहीँ अब फुलको उच्चारण गर्नु पऱ्यो भने त फुललाई चाहिँ कुखुराको के अरे अन्डा पनि हुनसक्छ, अब फुलेको फक्रीको फुल पनि हुनसक्छ। अब त्यो फुलको उच्चारण कसरी गर्ने त्यो त सोचिँदैन, सोचाइ जाँदैन नि त। त्यो लय कसरी मिल्छ त त्यो वाक्यभित्र, कहाँनिर फुल फुलेको अथवा फुल फुलाउँछु जहाँ हुन्छ सरर गाउने, त्यो त्यही नै देखिराखेको छ भनौँ न अहिले हामीले सामान्यतया।
पटक्क फुल भन्ने कि फुल भन्ने
हो
फरक त्यहाँ छ होइन। अब तपाईँ अब विदेश पनि घुमिराख्नु भएको छ होइन, ठाउँ ठाउँमा गइराख्नुहुन्छ। कतिको नेपाली साहित्य, नेपाली सङ्गीत प्रतिको उतापट्टिको वातावरण कस्तो छ?
अब त्यस्तो त खासै बुझ्न पाइएन। अब कहिलेकाहीँ यसो टुर प्रोग्राम भनेर 5-7 दिन, 10 दिन, 12 दिनको चाहिँ अब अघिल्लो वर्ष अब श्रीलङ्का, मलेसिया, यो सिङ्गापुर, मलेसियासँग गइरहेको थिएँ, अनि थाइल्यान्ड।
सिङ्गापुर,
त्यो चाहिँ हाम्रो खास गरी घुमफिरकै मात्रै उद्देश्य थियो। अन्त त्यहाँ जाने टिमले चाहिँ एउटा अब कार्यक्रमहरू आयोजना गरेर त्यहाँको मान्य राजदूतहरूसँग समन्वय गरेर यसो अब यहाँबाट गएका कलाकारैहरू थियौँ जम्मै, कोही गीतकार, कोही चाहिँ अब गाए, कोही कलाकर्मी, त्यस्तो।
कोही सङ्गीतकार,
अनि उनीहरूलाई यसो अब गइसकेपछि केही न केही यसो पाएँ जस्तो होस् न भन्ने हिसाबले त्यो एउटा आयोजना गरेर गरिएको थियो। होइन भने अब विदेशमा हाम्रो गीतको त्यस्तो ऊ चाहिँ बुझ्न पाइएन भनौँ न, त्यो अवसर पाइएन।
त्यो
लामो बसाइ भनेको क्यानाडामा भयो।
हजुर।
क्यानाडामा मैले एउटा त्यो नजिकै मेरो त्यहाँ म जहाँ बसेँ, मेरो अब छोरा बुहारी छन् त्यहाँ बसेको घर छेउमै एउटा के थियो त्यो बिचमा एउटा कार्यक्रम भने त्यहाँ चाहिँ नेपाली साहित्यिक साथीहरू भेला भएर चाहिँ त्यो कार्यक्रम आयोजना गरेको छैन। मैले भोलिपल्ट त्यो युट्युबमा प्रोग्राममा देखेँ क्या, त्यति थकथक लाग्यो मलाई नि।
हजुर हजुर,
धेरै टाढा पनि थिएन, अथवा टाढै भयो भने छोरालाई त्यहाँ आज प्रोग्राम छ जा पुर्याइदिए भन्थेँ नि म, होइन।
हो हो,
त्यो भइसकेको रहेछ, ल यस्तो यस्तो फलाना फलानाको उपस्थितिमा सम्पन्न भयो भनेर न्युज पढेँ क्या मैले, युट्युबमा हेरेँ, मलाई थकथक लागेको थियो त्यो।
सम्पन्न भयो।
त्यस्तो पाइएन।
आफू जान पाइएन, उपस्थित हुन पाइएन।
त्यसैले त्यस्तो खालको त्यो साहित्य गीत सङ्गीततिरको त्यो वातावरण चाहिँ बनेन भनौँ न,
भन्दाखेरि गीत सङ्गीतको सम्बन्धको टुर रहेन होइन?
रहेन।
टुर भएको भएदेखि, त्यो टुर भएको भएदेखि चाहिँ सम्पूर्ण कुरोहरू ज्ञान हुन्थ्यो।
हुन्थ्यो, हो, त्यो हिसाबले भएन।
त्यो हिसाबले भएन, पारिवारिक जमघट
सामान्य त्यहाँ भेला भएर एउटा गीतकारको हिसाबले एवार्डहरू यसो थाप्ने, प्रमाणपत्र थाप्ने, त्यति मात्रै भयो। अरू त्यो गीती माहौलहरू चाहिँ बनेन त्यहाँ।
गीत माहौल चाहिँ बन्न पाएन। हजुर, अब तपाईँको साहित्यिक रचनाहरूको प्रकाशनको कुरो गरौँ न।
हजुर
अहिलेसम्म निकाल्नु भएको तपाईँले एउटा मुक्तक सङ्ग्रह छ होइन?
हजुर।
त्यो मुक्तक सङ्ग्रह कस्तो खालको छ, के छ त्यहाँभित्रका सब्जेक्टहरू के के छन्,
म अब अलिकति अब किनभने गीतमा साँच्चै भन्यो भने अब गीतै लेखेर चाहिँ कि अब यसको प्रकाशन गर्नु, पुस्तक निकाल्नु सम्म त एउटा आफ्नो ठाउँमा छ।
कन्टेन्टहरू? हजुर,
तर यो गीत सङ्गीतको क्षेत्र भनेको चाहिँ खास एउटा गीतकारको लागि सुरु गरेर प्रारम्भ गरेर अन्तिम बिन्दुमा पुर्याउँछु भन्नु भनेको सक्दैन एउटा गीतकारले, उसको क्षमताभन्दा बाहिरको कुरो हो, होइन।
सक्दैन। हजुर हजुर हजुर
अनि गीत भन्ने कुरो कस्तो भन्दाखेरि त्यो पढ्ने होइन, म चाहिँ त्यो भन्छु, मेरो व्यक्तिगत धारणा। त्यसमा चाहिँ सङ्गीत र स्वर भरेर सुन्दा जति आनन्द आउँछ, पढ्दा आनन्द आउँदैन नि, होइन।
हजुर हजुर
गीत पढ्ने होइन। त्यसैले साहित्यको अरू विधाहरूमा म मुक्तक पनि लेख्छु, धेरै वर्ष लेख्न थालेको थिएँ। लेख्दा लेख्दै अब लेखेर त्यत्तिकै राख्ने, अब फेसबुकमा पोस्ट भरेको भएर किन गर्नु भन्दा यसलाई पनि एउटा पुस्तकै रूपमा आकार दिन्छु भनेर पोहोर साल मैले विराटनगरमै उहीँ थिएँ, उहीँ बसेँ, उहीँबाटै मैले हाम्रो मुक्तक प्रतिष्ठान विराटनगर शाखामा पनि छ, कोशी प्रदेश शाखा, त्यहाँको अध्यक्ष हाम्रो बाबुराम पोखरेल सर हुनुहुन्छ, उहाँसँग चिन्जान पहिले नै थियो।
हजुर
म विराटमा बसेपछि उहीँ विराटमै घर उहाँको अझै घनिष्ठ भयौँ।
हजुर
अनि उहाँसँग सल्लाह हुँदै जाँदाखेरि ए ल यहीँबाट प्रतिष्ठानबाट गरौँ न, यहाँ हामी आयोजक गर्दैछौँ, म हेल्प गर्छु। फेरि उहाँ उपसचिवबाट भर्खर आषाढमा रिटायर हुनुभएको, अनि आमा पनि असाढमै त्यतिखेर बित्नु भएको छ, बर्खामा बस्नु भएको छ। लु सर, अब मेरो जागिर पनि रिटायर भएँ, म बरखी बारेकोमा चाहिँ कहीँ जानु छैन, ल म सरलाई हेल्प गर्ने म गर्छु, ल विराटमा गरौँ भन्नुभयो। अब मैले त्यो त अब ढुङ्गा खोज्दा देउता मिलो भने जस्तो म त भयो एकदम।
एकदमै। हजुर,
अनि उहाँकै एकदम भयङ्कर मलाई योगदान भयो, सहयोग रह्यो। त्यतिखेर सफल भयो एउटा मुक्तक प्रकाशन गर्नलाई, मनोविराम भन्ने चाहिँ।
मनोविराम। हजुर,
अनि त्यो शीर्षक पनि मैले धेरै सोच्दा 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 धेरैवटा लेखेर काटेर गरेँ। अनि त्यसमा चाहिँ के भने यसो शब्दकोशमा मनोविराम चाहिँ एउटा मनलाई सन्तुष्टि, आत्मसन्तुष्टि, मनको तृप्ति, मनको शान्ति, यसका विविध त्यस्ताहरू भएपछि चाहिँ त्यो मनको तृप्ति हो।
तृप्त मन।
ल मेरो सङ्ग्रह गर्ने नाम यही ठिक छ भन्ने हिसाबले राखेर गरेको थिएँ। त्यसमा 305वटा मुक्तक छन्।
305वटा।
हजुर। अनि त्यसमा अलिकति सामान्यतया अरूको पनि अब धेरै म कहिलेकाहीँ प्रकाशन विमोचनमा बोलाएको हुन्छ, गइरहेको हुन्छु।
हजुर,
जस्तो 1 नम्बरबाट सुरु गऱ्यो 300सम्म चाहिँ 1 नम्बर 2 नम्बर लेखिन्छ नि त।
हो,
मैले त्यसलाई अलिकति भिन्नै के गरेँ भन्दाखेरि पहिलेको मुक्तक पढ्दामा आफैले महसुस भएको कुरो, एउटा मुक्तक पढ्यो मजाले एकदम आपसी एकदम प्रेम भावले चाहिँ एकदम ओतप्रोत भएको पाइन्छ, होइन। दोस्रो पढ्ने बित्तिकै एकैचोटि त्यहाँ चाहिँ विखण्डनका कुराहरू आउँछ, अर्को पढो एकदम देशका चाहिँ उस नेताहरूलाई गाली गरेको के गरेको आउँछ। त्यो के अनि पढ्ने मान्छेको नि मानसिकता त एउटा एक किसिमले स्थिर भएर बस्नु पर्यो नि त।
छताचुल्लो हुन्छ
पढेपछि त्यसले त असर भन्ने कुरो त मस्तिष्कलाई त पार्छ नि, पढ्नेको पाठकको मनमा नि पार्छ नि त।
हजुर
अनि कहिले एकदम प्रेम भावमा डोया छ, कहिले विद्रोहमा चाहिँ लागेको छ, कहिले एकदम देशभक्तितिर चाहिँ लागेको छ, कहिले त्यो गद्दारीहरूलाई गाली गरेको छ।
हजुर
यो उथलपुथल किन पार्ने भनेर अनि मैले के गरेँ भने जस्तो भावका मुक्तहरू छन् तिनीहरूलाई क्याटेगराइज गरेँ, 12-13वटा चाहिँ क्याटेगराइज गरेर त्यसरी बाँडेको छु मैले। अनि एउटा भावका मुक्तकहरू सर र एउटा जस्तो 15, 20, 25 कतिवटा हुन्छ नि त्यो सक्यो, अनि फेरि अर्को गरो, त्यसरी गरेर अलिकति त्यसलाई नयाँपन दिन खोजेको छु मैले।
सर प्रेम सम्बन्धका। अच्छा, कार्यक्रममा निकै रोचक कुराकानीहरू पनि भए। कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
बडा गफ सकिएकै थिएन भन्दा हुन्छ, समय सकिएछ होइन। जे होस्, अब सरसँग बसेर यसरी गफ गर्दा मैले 2 वर्ष अगाडि पनि यो सौभाग्य पाएको थिएँ।
हजुर
मलाई लाग्छ यो हाम्रो मदन कृष्ण श्रेष्ठ दाजुकै गीत पछि होला हाम्रो भेट भएको थियो र आज यो दोस्रो अवसर पाएको छु। अब सर्वप्रथम त म हाम्रो कृष्ण सर लगायत इमेज एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र अब दर्शकहरू र मेरा श्रोताहरू, प्रायः सम्पूर्ण मेरा आत्मीयजनहरू, उहाँहरूले अहिलेसम्म मेरो यो साहित्यिक यात्रा होस्, साङ्गीतिक यात्रा होस्, सबैको माया मैले पाइरहेको मैले विश्वास गरेको छु। हरेक क्षेत्रमा यहाँहरूको सद्भाव माया पाएकै छु र अब मेरो यात्रालाई साथ सहयोग भन्ने कुरो नै यहाँहरूको माया नै हो।
हो
र मैले अघि यहाँ कार्यक्रमको हाम्रो गफको दौरान पनि भने अबका गीतहरू जति आउँछन् मैले आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले अपलोड गर्ने गरेको हुनाले अब त्यसको चाहिँ अलिकति एउटा क्राइटेरिया के रहेछ कि एउटा 1000जना मिनिमम सब्सक्राइब पुग्नुपर्ने अनि 4000 आवर चाहिँ भ्यू हुनुपर्ने के के क्राइटेरिया रहेछन्।
प्रतिक्रिया छन्।
अनि त्यो पुरा होइन भने मेरो गीत चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नु कहिले पनि नभन्ने मान्छे। अनि यसपालि चाहिँ मैले आफ्नै च्यानल भएको हुनाले सब्सक्राइब पनि गरिदिनु भए आभारी हुन्छु भनेको थिएँ। ल अब यसै गरी यहाँहरूले चाहिँ गर्दै जाउँ। अब यहाँहरूकै आशीर्वाद, माया, स्नेहले नै अब यो यात्रा भनेको त अब अरू केही छैन, मेरो गर्नुपर्ने जिम्मेवारी दायित्व केही छैन होइन। यसै गरी चाहिँ अब भएका सिर्जनाहरूलाई यहाँहरूसँग बाँड्दै जाने हो। ल सबैलाई यति भन्दै म सबैसँग हार्दिक नमस्कार।
हस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारको आजको समय पनि सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै शिव परियारको आवाजमा रहेको यो गीत, सरोज कोइरालाको सङ्गीत अनि प्रमोद भट्टराईजीकै शब्दमा यो गीत छोड्छु र म कृष्ण बिदा हुन्छु। सुन्दै गर्नुहोला इमेज एफएम 97.9।
तिमी को थियो, को थियो हो, म को थिए, को थिए हो। समयले जुरायो हो, समयले जुरायो। पहिलो जुनीमा केही थियो कि आभास गरायो। समयले जुरायो हो, समयले जुरायो। समयले जुरायो हो, समयले जुरायो। समयले जुरायो। कठिन मोडमा उभिएकी, वेदनाले घेरिएकी, उज्यालो त्यो अनुहारको रूप रङ्ग फेरिएकी।